नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज सोमालियामा इस्लामिक स्टेट विरुद्ध हवाई हमलाको आदेश दिएको ट्रम्पको भनाई, म्यानमारले आपतकालको अवधि थप 6 महिना थप्यो, मस्को डजलाई संवेदनशील वित्तीय भुक्तानीसम्म पहुँच, अमेरिकी भन्सार महसुलको दृढ विरोध गर्दै जवाफी कदम चाल्ने चीनको चेतावनी, ट्रम्पको करनीतिले अमेरिकालाई नै असर पर्ने उद्योगीको चेतावनी लगायतका खबर रहेका छन्। यसैगरी सुडानको भीषण झडपमा परी कम्तीमा 56 जनाको मृत्यु, मेजर जनरल इयाल जामिरलाई नेतन्याहुले बनाए सेना प्रमुख, अमेरिकी करको जवाफमा मेक्सिकोले पनि लगायो कर। यी खबर अब विस्तारमा प्रस्तुत गर्दैछौँ। सुरुमा सोमालियामा आइएसमाथि हमला गर्न आफूले आदेश दिएको ट्रम्पको खुलासा। आफूले सोमालियामा इस्लामिक स्टेट IS समूहका वरिष्ठ आक्रमण योजनाकार र अन्यमाथि सैन्य हवाई आक्रमण गर्न आदेश दिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। उनीहरू गुफामा लुकेर बसेको अवस्थामा भेटिएको सामाजिक सञ्जालमा ट्रम्पले लेखेका छन्। यिनीहरूले अमेरिका पनि यसका मित्र देशहरूलाई धम्क्याएको पनि पोस्टमा लेखिएको छ। आक्रमणमा उनीहरू लुकेर बसेको गुफा ध्वस्त पारिएको र सर्वसाधारणहरूलाई क्षति नपुर्याइकन कैयौं आतंकवादीहरू मारिएको बताइएको छ। देशको उत्तरी हिस्सामा आइएसका वरिष्ठ नेतृत्वलाई लक्षित गरेर भएको आक्रमणबारे अमेरिकाले आफूहरूलाई जानकारी दिएको एक्समा सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मदले भनेका छन्। आक्रमणमा कसलाई निशाना बनाइएको थियो भनेर ट्रम्पले खुलाएका छैनन्। अमेरिकीहरूलाई आक्रमण गर्न खोज्ने IS र अन्यका लागि सन्देश यही छ कि हामी तिमीहरूलाई खोज्नेछौँ अनि मार्नेछौँ, पोस्टमा लेखेका छन्। आक्रमण उत्तर पूर्वी सोमालियाको गोलिस पहाडमा गरिएको अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले भनेका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मेजर जनरल इयाल जामिरलाई इजरायली सेनाको नयाँ प्रमुख नियुक्त गरेका छन्। सामाजिक सञ्जालमा सेयर गरिएको पोस्टमा नेतन्याहुले यो जानकारी दिएका हुन्। जामिर इजरायली सेनाको 24औं प्रमुख हुनेछन्। उनले लेफ्टिनेन्ट जनरल हर्जी हालेवीको स्थानमा नियुक्त हुनेछन्। हालेवीले गत महिना आफ्नो पदबाट राजीनामा दिएका थिए। जामिरले मार्च 6 देखि इजरायली रक्षा बल आईडीएफका प्रमुखको रूपमा कार्यभार सम्हाल्नेछन्। इजरायली मिडियाका अनुसार इजरायल र हमासबीच युद्धविराम भएपछि जनरल हालेवीले आफ्नो पदबाट राजीनामा दिने घोषणा गरेका थिए। 2023 को अगस्त 7 मा हमासको आक्रमणमा लापरवाही स्वीकार गर्दै जनरल हालेवीले आफ्नो पदबाट राजीनामा दिए। नयाँ सेना प्रमुख नियुक्त भएकोमा हालेवीले जमीरलाई बधाई दिएका छन्। म्यानमारको राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले देशमा आपतकालको अवधि 6 महिना थप गरेको छ। शुक्रबार नेपिताओमा आयोजित बैठकमा उपस्थित सबै सदस्यहरूले आपतकालीन अवधि बढाउन सहमति जनाएका छन्। राज्यको संविधानको धारा 425 अनुसार यो अवधि थप गरिएको छ। निर्वाचन सफल रूपमा सम्पन्न गर्न आवश्यक पर्ने काम र त्यसलाई कार्यान्वयन गर्न शान्ति र स्थिरताको आवश्यकताका कारण यो अवधि थप गरिएको हो। बैठकले निर्वाचन तयारी, कृषि तथा पशुजन्य उत्पादनको उत्पादन वृद्धि, राष्ट्रिय विकासको लागि शिक्षा क्षेत्रलाई बढाउने प्रयास र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा छलफल गरेको थियो। यसका साथै बैठकले विपद पछिको पुनर्स्थापना कार्यहरू र सशस्त्र द्वन्द्व अन्त्य गर्ने र दिगो शान्ति प्राप्त गर्ने प्रयासहरूसँग सम्बन्धित विषयमा पनि छलफल गरेको रिपोर्टमा उल्लेख छ। म्यानमारले फेब्रुअरी 2021मा एक वर्षको लागि आपतकाल घोषणा गरेको थियो। दक्षिण कोरियाको दक्षिणी रिसोर्ट टापु जेजुको पानीमा 15 जना चालक दलका सदस्य बोकेका दुई माछा मार्ने डुङ्गा ठोकिँदा शनिबार एकजनाको मृत्यु भएको पुष्टि भएको छ। 3 जना बेपत्ता भएका छन्। 7 जना सवार 32 टनको माछा मार्ने डुङ्गा र 8 जना सवार 29 टनको जहाज टापुको पानीमा ठोकिएका हुन्। 12 जनालाई भने उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 32 टनको जहाजका 50 वर्षीय कप्तानलाई कार्डियो पल्मोनरी रेसुसिटेसन जस्ता प्राथमिक उपचार प्राप्त गर्ने क्रममा हृदयघातका कारण अस्पताल लगिएको थियो। पछि मृत्यु भयो। दुवै जहाजका कप्तानहरू दक्षिण कोरियाली थिए भने अन्य चालक दलका सदस्यहरू भियतनामी र इन्डोनेसियाली जस्ता विदेशीहरू थिए। अमेरिकी विद्युतीय कार निर्माता कम्पनी टेस्लाका सीईओ इलन मस्कले जिम्मा पाएको सरकारी दक्षता विभाग डजले सामाजिक सुरक्षा र मेडिकेयर ग्राहक भुक्तानी प्रणालीहरूसहित संवेदनशील वित्तीय डेटामा पहुँच प्राप्त गरेको छ, तर धेरै नेताहरूले यसप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले सरकारी खर्च नियन्त्रण गर्न, संघीय कर्मचारीहरूलाई हटाउन, सरकारी खर्च कटौती गर्न, संघीय नियम र विनियमहरू घटाउन सरकारी दक्षता विभाग गठन गरेको थियो। यसको कमान्ड इलन मस्कलाई सुम्पिएको थियो। मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभागसँग संवेदनशील करदाता डेटामा व्यापक पहुँच छ। यस सम्बन्धमा सिनेटको वित्त समितिका प्रमुख डेमोक्रेट सांसद रोन वाइडेनले गहिरो चिन्ता व्यक्त गरेका छन्।
चीनले आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बेजिङमा लगाइएको नयाँ करको दृढतापूर्वक विरोध गरेको र आफ्नो अधिकार र चासोको दृढतापूर्वक रक्षा गर्न सम्बन्धित जवाफी कदम चाल्ने बाचा गरेको बताएको छ। शनिबार प्रमुख व्यापार साझेदारहरू विरुद्ध व्यापक कदमहरू सार्वजनिक गर्दै ट्रम्पले चिनिया आयातमा विद्यमान शुल्कमा थप 10% कर लगाउने घोषणा गरेका थिए। आइतबार एक विज्ञप्तिमा चीनको वाणिज्य मन्त्रालयले वासिङटनको गलत अभ्यासहरूको आलोचना गर्दै बेजिङ यसप्रति अत्यन्त असन्तुष्ट र दृढतापूर्वक विरोध गर्दछ भनेको छ। मन्त्रालयले बेजिङले विश्व व्यापार संगठन WTO मा मुद्दा दायर गर्ने र संयुक्त राज्य अमेरिकाले एकपक्षीय रूपमा लगाएको करले विश्व व्यापार संगठनका नियमहरूको गम्भीर उल्लङ्घन गर्छ भनी तर्क गरेको बताएको छ। यी शुल्कहरू अमेरिकाको आफ्नै समस्याहरू समाधान गर्न मात्र असहयोगी नभई सामान्य आर्थिक र व्यापारिक सहयोगलाई पनि कमजोर बनाउँछन्, मन्त्रालयले भनेको छ। संयुक्त राज्य अमेरिकाले अन्य देशहरूलाई हरेक पालोमा कर लगाउने धम्की दिनुको सट्टा फेन्टानिल जस्ता आफ्नै मुद्दाहरूलाई वस्तुनिष्ठ र तर्कसंगत रूपमा हेर्ने र व्यवहार गर्नेछ भन्ने चीनलाई आशा छ। बेजिङले अमेरिकालाई आफ्नो गलत अभ्यासहरू सुधार गर्न, चीनलाई आधा बाटो भेट्न, आफ्ना समस्याहरूको सामना गर्न, स्पष्ट संवाद गर्न, सहयोगलाई बलियो बनाउन र समानता, आपसी लाभ र आपसी सम्मानको आधारमा मतभेदहरू व्यवस्थापन गर्न आग्रह गर्दछ, विज्ञप्तिमा उल्लेख छ। वास्तवमै ट्रम्पले क्यानाडा, मेक्सिको र चीनमाथि थपेको करले उद्योग जगत चिन्तित बनेको छ। हालै कर बढाइएका यी देशहरूले विरोध गरेका छन् भने अमेरिका लगायत एसियाली देशका उद्योगीले ट्रम्पको कर नीतिले व्यवसाय चौपट हुने चिन्ता व्यक्त गरेका छन्। उद्योग व्यवसायसँग सम्बन्धित अधिकांश अमेरिकी संगठनले ट्रम्पको नीतिको विरोध गरेका छन्। उनीहरूले विदेशी सामानमा बढेको करले अमेरिकालाई नै असर पर्ने चेतावनी दिएका छन्। National Association of Home Builders, American Apparel and Footwear Association, United Workers Distilled Spirits Council लगायतका संस्थाले विरोध जनाएका छन्। उता कर थोपरिएका देशहरूले ट्रम्पको कर नीतिको विरोध गरेका छन्। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सिनबामले जवाफी कर लगाउने घोषणा गरेकी छन्। यस्तै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि करको बदलामा कर लगाउने घोषणा गरेका छन्। उनले आइतबार पत्रकार सम्मेलन गरी अमेरिकी उत्पादनमा अमेरिकाले जस्तै 25% कर लगाउने घोषणा गरेका हुन्। अब लागौं सुडानतर्फ। ग्रेटर खार्तुममा शनिबार भएको गोलाबारी र हवाई आक्रमणमा परी कम्तीमा 56 जनाको मृत्यु भएको चिकित्सा स्रोत र सुडानी अधिकारकर्मीले बताएका छन्। सुडानको नियमित सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स RSF सन् 2023 अप्रिलदेखि सत्ताका लागि लडिरहेका छन्। यो महिना सेनाले राजधानी खार्तुम र यसका सबै भगिनी सहरहरू ओमदुर्मान र खार्तुम नर्थ कब्जा गर्न कारबाहीलाई सशक्त बनाएको छ। ओमदुर्मानको व्यस्त बजारमा RSFले शनिबार गरेको गोलाबारीमा 54 जनाको मृत्यु भएको एक मेडिकल स्रोतले AFPलाई जानकारी दिएको छ। स्थानीय संकटकालीन सेवा ERR का अनुसार खार्तुमको नाइल नदीमा RSF को नियन्त्रणमा रहेको क्षेत्रमा भएको हवाई आक्रमणमा परी दुई सर्वसाधारणको मृत्यु हुनुका साथै दर्जनौ घाइते भएका छन्। RSFले शनिबार लगायतका आक्रमणमा ड्रोनको प्रयोग गरेको भए पनि नियमित सशस्त्र बलका लडाकु विमानले हवाई आक्रमणमा एकाधिकार कायम राखेका छन्। ERR सुडानमा आपतकालीन हेरचाहको समन्वय गर्ने सयौं स्वयंसेवक समितिहरूमध्ये एक हो। युद्धले हजारौं मानिसको ज्यान लिनुका साथै 1 करोड 20 लाख भन्दा बढी मानिसलाई विस्थापित गरेको छ र अधिकांश स्वास्थ्य संस्थाहरू सेवाबाट वञ्चित हुन बाध्य भएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।